अर्थ मन्त्रालयले बहुवर्षीय आयोजनाहरूलाई एकदमै कम रकम विनियोजन गरेर ठेक्काहरू निकाल्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिले गर्दा नै अहिले मुलुक समस्यामा परेको। 600 अर्बभन्दा बढीका योजनाहरू अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता गरेको तर वास्तविक रूपमा चाहिँ स्रोतको व्यवस्थापन गर्न नसकेको अवस्था छ अहिले विद्यमान अवस्था। 600 अर्ब दावाका साथ ठोकुवाका साथ म भन्दैछु, यो भनाइ मेरो मात्र होइन, तत्कालीन अर्थमन्त्रीज्यूहरूकै हो। तत्कालीन अर्थमन्त्री प्रकाश शरण महतज्यूको, त्यसपछि हाम्रो वर्षमान पुन अर्थमन्त्रीज्यूको र अहिले पनि अर्थमन्त्रीज्यूले चाहिँ यही हाराहारीको कुरा गर्दाखेरि यो 600 अर्बका योजनाहरूलाई तपाईँहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ, त्यो योजनाहरू व्यवस्थापन गर्ने आधारहरू देखिएन। किन विगत 2 वर्षदेखि हामीले नियमित रूपमा गरिरहेको कामको भुक्तानी पाएको थिएन। तथापि 2 वर्षभन्दा अगाडि हरेक वर्ष असार मसान्तमा हामीले भुक्तानी पाउँथ्यौँ र तपाईँहरूले त्यसलाई एउटा टोल बनाउनुहुन्थ्यो। असार मसान्तमा चाहिँ निर्माण व्यवसायले भुक्तानी लियो र असारे विकास गर्यो, लगभग बजेटको चाहिँ 70% चाहिँ एकै महिनामा भुक्तानी भयो। त्यो एक महिनामा होइन, वर्षौँ वर्षदेखि गरेका कामको भुक्तानी हुन्थ्यो। तर त्यति बेला पनि हामी कमसेकम यो कुरामा सन्तुष्ट हुन्थ्यौँ कि अन्त खर्च नभएका यो योजनाका रकमहरू ल्याएर भए पनि सरकारले हामीले गरेको कामको भुक्तानी असारमा गर्छ भन्ने किसिमको एउटा पर्यायवाची एउटा संस्कारै भइसकेको थियो। वर्षभरि भुक्तानी दिन नसक्ने तर असार मसान्तमा सम्पूर्ण भुक्तानी दिने। तर विगत 2 वर्षदेखि सरकारले असारमा पनि भुक्तानी दिन सकेको छैन। यसको एउटै मात्र सोल्युसन भनेको के हो भन्दाखेरि हामीले बजेट छ कि छैन भनेर निर्क्योल गर्न सक्दैनौँ। त्यो निर्क्योल गर्ने काम चाहिँ नियोक्ताकै हो। निर्क्योल गर्ने काम सम्बन्धित विकास मन्त्रालयको, मन्त्रीज्यूको, सचिवज्यूको, महानिर्देशकको, अर्थ मन्त्रालय, अर्थ मन्त्रालयको बजेट महाशाखा उहाँहरूकै हो। किन भन्दाखेरि हामीसँग त्यो के भन्छ स्रोत पनि हुँदैन, हामीसँग त्यो पहुँच पनि हुँदैन र हामी त्यसको लागि लियाबल पनि होइन। नेपाल सरकारले टेन्डर निकालेपछि त्यो टेन्डरमा सहभागी हुने हामी सहभागी हुने हो। त्यो नेपाल सरकारले निकालेको टेन्डरमा चाहिँ बजेटको व्यवस्थापन भइसकेको छ भन्ने आधारमा हामी टेन्डरमा सहभागी हुन्छौँ। यो कुरामा चाहिँ तपाईँहरूले र मलाई पनि यति दुःख लाग्छ कि एउटा जिम्मेवार मन्त्रालयको अर्थ सचिवज्यूले मलाई यो कुरा भन्नुभयो, तपाईँहरूले ठेक्का हाल्दाखेरि मधुमा रासायनी, म नामै लिएर भन्छु, उहाँले तपाईँहरूले विवेक पुर्याउनु पर्दैन, तपाईँहरूले चाहिँ त्यसै ठेक्का हालिदिने, त्यसको बजेट छ कि छैन हेर्नु भने उहाँलाई लज्जा पनि बोध नभयो। आफू अर्थ सचिव हुनुहुन्छ, हामीलाई चाहिँ उहाँले शिक्षा दिइराख्नु भएको छ, किन तपाईँहरूले चाहिँ त्यो के भन्छ बजेट नभएको ठेक्काहरूमा चाहिँ सहभागी भन्दाखेरि यस्तो किसिमको कुरा चाहिँ उहाँहरूले गर्न त नसुहाउने हो। तपाईँहरूले पत्रकारको रूपमा जिज्ञासा त राख्नुभयो होला, तर तपाईँहरूले पत्रकारको रूपमा जिज्ञासा राख्दै गर्दाखेरि पनि निर्माण कम्पनीले कसरी अब कुन चाहिँ ठेक्कामा चाहिँ सरकारले बजेट विनियोजन गरेको 100% छ भने, किन भन्दा त्यो त ऐन कानुनमै व्यवस्था भएको छ, उहाँहरू जिम्मेवार हो, उहाँहरूले त्यो व्यवस्थापन उहाँहरूले गर्नै पर्ने हो। र विगतमा चाहिँ धेरैवटा योजनाहरूमा चाहिँ विनियोजित भएको बजेटहरू चाहिँ खर्च नहुने हिसाबले एकदमै विकास खर्च चाहिँ धेरै ठुलो देखाउने, तर हरेक वर्ष लगभग 50% हाराहारीमा मात्रै चाहिँ पुँजीगत खर्चहरू भइरहेको थियो र अहिले त त्यसको पनि सम्भावनाहरू न्यून भएर गइरहेको अवस्था छ। त्यही भएर हामीले सरकारलाई के भन्छ, यो 6 खर्बको योजनालाई सरकारले सङ्कुचन गर्नु पर्यो, यस योजनालाई पुनः प्राथमिकरण गर्नु पर्यो। कुन कुन योजना चाहिँ सरकारले प्राथमिकता दिएर अब त्यो योजनाहरू चाहिँ सम्पन्न गर्ने हो, त्यसको प्लानिङ सरकारले गर्नु पर्यो। र त्यस अनुसार यो 6 खर्बका योजनाहरूलाई 100 खर्बमा ल्याउने कि 150 खर्बमा ल्याउने कि त्यसको निर्क्योल गरेर त्यसपछि प्राविधिक रूपमा जति समय आवश्यक पर्छ त्यसअनुसार चाहिँ निर्माणको काम अगाडि बढाउनु पर्यो र तिनीहरूलाई सम्पन्न गर्नु पर्यो। यदि त्यो गरियो भने त्यो संरचनाहरू पनि समयमा तयार हुन्छ, त्यसमा अतिरिक्त लागत पनि लाग्दैन र त्यसबाट आम सर्वसाधारणले पाउनुपर्ने सुविधा पनि समयमै पाउँछ। बाटो समयमै बन्छ, अस्पताल समयमै बन्छ। एकैचोटि मुलुकमा 400वटा अस्पताल बन्न पनि सक्दैन, त्यो बन्यो भने पनि त्यसको जनशक्ति पनि हामीसँग छैन, त्यसलाई चाहिने के भन्छ प्राविधिकदेखि लिएर यो इक्विपमेन्टहरू पनि हामीसँग छैन भनेपछि यो सरकारले चाहिँ यसलाई पुनर्विचार गर्नै पर्छ।
बरु 400वटा अस्पताल एकैचोटि उद्घाटन गर्नुको सट्टा वर्षमा 20वटा मात्रै अस्पतालहरू सञ्चालन योग्य भएर सञ्चालनमा आयो भने कमसेकम 20वटा ठाउँको आधारभूत अस्पतालहरूको त्यहाँको जनताहरूले त सुविधा पाउँथ्यो। अब दसौँ वर्ष लगाएर त्यो अस्पताल सम्पन्न पनि हुँदैन र त्यो सम्पन्न भए तापनि त्यसको चाहिँ कार्यान्वयनमा पनि समस्या हुन्छ। किन भन्दाखेरि एउटा भवन बनाएर 5 वर्ष 10 वर्षसम्म भयो भने त त्यसको क्वालिटीमा पनि ह्रास आउँछ। भन्दा यो सबै कुराहरू चाहिँ सरकारले पुनर्विचार गर्नुपर्छ र राजनीतिक नेतृत्वले पुनर्विचार गर्नुपर्छ, यो जनप्रतिनिधिले पुनर्विचार गर्नुपर्छ र हामी भोटर्सहरू जो जनताहरू पनि यसमा चाहिँ एकदम हामीले चाहिँ जो जनप्रतिनिधिहरू जो चाहिँ ल मेकरहरू ल बनाउनुको सट्टा चाहिँ डेभलपमेन्ट पार्टनरको हिसाबले चाहिँ हामीले जनप्रतिनिधिहरूलाई हेरिरहेछौँ। उहाँहरूको मूल उद्देश्य भनेको चाहिँ सरकारमा के भन्छ संसदमा गएर ऐन कानुनलाई व्यवस्थापन गर्ने, ऐन कानुन बनाउने भन्दा पनि सांसद भएपछि म अस्पताल ल्याइदिन्छु, म सडक ल्याइदिन्छु, म सिँचाइ ल्याइदिन्छु, म के भन्छ एयरपोर्ट ल्याइदिन्छु भन्ने आधारमा चाहिँ हामीले उहाँहरूलाई निर्वाचित गरेका छौँ र त्यही ट्रेन्डमा छ। यसमा पनि हामीले चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। त्यसैको कारणले गर्दाखेरि अहिले राजमार्गको सडकहरू अस्तव्यस्त छ, तर निर्वाचन क्षेत्रमा चाहिँ एकदम गुल्जार छ। किन निर्वाचन क्षेत्र चाहिँ एकदम बरु 4 लेनको भइरहेछ कि त्यहाँ पिच भइरहेछ, तर सम्पूर्ण राजमार्गहरू चाहिँ अस्तव्यस्त छ। भन्दाखेरि यो कुराहरूमा चाहिँ हामीले चेन्ज गर्नुपर्छ, सरकार जिम्मेवार हुनुपर्छ। र अहिले यो उसको विषयमा मैले निर्दोषीले भनेको विषयमा सायद अलिक बढी नै भने होला। र चुडामणिजीलाई चाहिँ म के भन्छु भन्दाखेरि यहाँ पत्रकार हुनुहुन्छ, राष्ट्रिय उसमा चाहिँ लामो समयदेखि चाहिँ पत्रकारिताको अनुभव पनि छ र निर्माण क्षेत्रमा यहाँले विशेष दखल पनि दिनुभएको छ। भन्दा एउटा पत्रकारले सूचना उपलब्ध गराइदिनु भनेर मन्त्रीज्यूसम्म पहुँच हुँदाखेरि त तपाईँ 2 महिनादेखि यो कुराको चाहिँ प्राप्ति गर्नु भएको छैन भने हामी व्यवसायीले यो कुरा प्राप्त गर्ने त कुरा आएन। र हामीले के भनिरहेको छौँ भने यो विकास निर्माणको काम र बाँकी पैसा भनेको चाहिँ सडक विभाग मात्र होइन कि यो स्थानीय निकायमा हुने। अब तपाईँले अहिले लुम्बिनी विकास कोषमा चाहिँ साथीहरूले तालाबन्दी गर्नुभयो। लुम्बिनी विकास कोषमा चाहिँ पचासौँ करोड रुपियाँ चाहिँ साथीहरूको बाँकी छ र त्यो बजेट गएर पनि उहाँहरूले प्राप्त नगरेपछि तालाबन्दी भयो भन्दाखेरि यो सबै कुरामा चाहिँ के छ भन्दाखेरि एकदमै नियोक्ताहरू पनि कर्मचारीहरू पनि जिम्मेवार भएन। उहाँहरूको जिम्मेवारी हो कि यो बजेटको व्यवस्थापन गर्ने, समयमा निर्णय गर्ने र नियमित रूपमा काम गर्ने। अब त्यो कुराहरू पनि अब हामीले नै अर्थ मन्त्रालय जानुपर्ने, हामीले नै अन्य ठाउँहरूमा गएर समन्वय गर्नुपर्ने अवस्था आएकै कारणले गर्दाखेरि अहिले पूर्वाधार क्षेत्रको चाहिँ कामहरू चाहिँ अगाडि राम्रोसँग बढ्न सकेको छैन। र हामी पनि यहाँहरूलाई जुन भन्दैछ अहिले नेपालमा भइरहेको 5, 10, 15 बेड अस्पतालकै मात्र कुराहरू गर्नुहुन्छ भने 27-28 अर्ब रुपियाँ त्यहाँ सरकारको चाहिँ उसमा चाहिँ ल्याप्सेस छ। उहाँहरूले कुन कुरालाई मात्र आफ्नो बाँकी भन्नुहुन्छ भन्दाखेरि जुन उहाँहरूको कार्यक्रममा छ, जुन उहाँहरूलाई बिल बनाएर हामीले पेस गऱ्यौँ र त्यो बिल उहाँहरूले सर्टिफाई गर्नुभयो र उहाँहरूले त्यसलाई चाहिँ रकमान्तरको लागि अथवा निकासाको लागि अर्थ मन्त्रालयमा पठाउनु भएकोलाई मात्र उहाँहरूले बाँकी भन्नुहुन्छ। हामी के भन्छ, हामीले काम गरेर बिल बनाएर उहाँहरूलाई दिएपछि कार्यक्रममा हुने नहुने त्यो निरन्तर रूपमा 4 वर्ष अगाडि सम्झौता गरेको काम चाहिँ किन कार्यक्रममा भएन भन्ने कुरा त उहाँहरू गैर जिम्मेवार भएर हो नि। कार्यक्रममा नभए नराख्नु भनेको त त्यो कर्मचारी चाहिँ दण्डित हुनुपर्ने हो। उहाँहरूले हामीसँग सम्झौता गरेको काम चाहिँ के भन्छ 68-70 सालदेखि सम्झौता गरेको कामहरू चाहिँ 75 सालदेखि किन कार्यक्रममा रहेन, त्यो त्यसरी क्वेसन उठाउनुहोस्। र मुलुक 72 साल संहितामा गएपछि 74 सालपछि सबै यो सङ्घीय सरकारका आयोजनाहरू चाहिँ स्वतः स्थानीय तहमा प्रदेशमा गयो र स्थानीय तह र प्रदेशमा गएको आयोजनाहरू चाहिँ त्यसलाई ओन गर्न सकेन स्थानीय तहले, किनभने उहाँहरूसँग प्राविधिक रूपमा पनि त्यो क्षमता थिएन र आर्थिक रूपमा पनि त्यो क्षमता थिएन। र त्यस बेलादेखि 75 सालदेखि आजको मितिसम्म त्यो योजनाहरू अल्पत्र छ, त्यो योजनाहरू रुग्ण छ। हामीले सरकारलाई के भनेको, यदि त्यो योजनाहरू तपाईँहरूले कार्यान्वयन गर्न सक्नुहुन्न भने यथास्थितिमा त्यो योजनाहरू चाहिँ सार्वजनिक खरिद ऐनमा व्यवस्था भए अनुसार सुविस्ताको आधारमा अन्त्य गर्नुहोस् भनेर भनिरहेको छौँ। अब त्यो केन्द्रीय सरकारले, सङ्घीय सरकारले एकमुष्ट रूपमा चाहिँ यो योजना प्रदेशले हेर्ने, यो योजना स्थानीय तहले हेर्ने, यो योजना सङ्घीय सरकारले हेर्ने भने राष्ट्रिय राजमार्ग, पहुँच मार्गदेखि लिएर हरेक हिसाबले त्यो विभाजन गरे अनुसार चाहिँ सडकदेखि लिएर सिँचाइ र अन्य सबै कुराहरूमा चाहिँ त्यही किसिमको तत्त स्थानमा चाहिँ गयो। तर त्यसको रेस्पोन्सिबिलिटी कसैले नलिएको हुँदाखेरि हामीले भनेको कुरा चाहिँ ती योजनाहरू पनि समावेश छ जुन स्थानीय तह र उसमा गएको। त्यो 5, 10, 15 बेड अस्पतालहरू जुन स्रोत सुनिश्चितता नलिएर पनि कतिपय पालिकाहरूले लगाएको छ, ती योजनाहरू पनि समावेश छ। कतिपय योजनाहरू चाहिँ निगरानी गर्ने निकायले कारवाही गरेपछि उहाँहरूले हामीले काम गरेको बिलहरूलाई चाहिँ अनर नगरेर पनि छ भन्दा विविध कारणले हामीले प्राप्त नगरेको, हामीले गरिसकेको कामको चाहिँ हामीले भुक्तानी दाबी गरेको छौँ। 45 अर्ब रुपियाँ जुन हामीले भन्छ त्यो त न्यूनतम रकम हो, सबै साथीहरूले हामीलाई दिन नसकेको लगत हो भन्दा त्यो सबै लगत सबै हेर्ने हो भने त यो रकम एकदम अत्यास लाग्दो अत्यन्त धेरै नै छ, 45 अर्ब रुपियाँभन्दा पनि बढी। अब एउटा नारायणी सिँचाइ योजना मात्र एउटा कन्ट्र्याक्टरको अरब रुपियाँ बाँकी छ। अब हामीले भुक्तानीको विषयमा यहाँहरूले कुरा नउठायो भने म क्लियरली के भनिदिन्छु भन्दाखेरि यो दुईटा ठुला पार्टीले को नेतृत्वमा अन्य पार्टी पनि समावेश भएर दुई तिहाई सरकार जुन बनिसकेपछि हामी उत्साहित नै थियौँ, किनभने उहाँहरूले जुन लक्ष्य लिनुभएको थियो जनतामा भएको वितृष्णा यो समस्याहरूलाई सम्बोधन गर्नको लागि एउटा छुट्टै किसिमको चाहिँ प्रयास गरेर हामीले यो सरकारको गठन भएको छ। सम्मान्य प्रधानमन्त्रीज्यूले पनि यो कुरा राख्नुभएको थियो र मान्य उपप्रधान तथा अर्थमन्त्रीज्यूले त हामीलाई के भन्नुभएको थियो भन्दाखेरि हामी चाहिँ समस्याको आगो तापेर बस्दैनौँ, तपाईँहरूको समस्या सम्बोधन गर्नको लागि यो सरकार बनायो, तुरुन्तै हामी यो समस्या चाहिँ सम्बोधन गर्नमा लागेका छौँ, लाग्छौँ भनेर भन्नुभएको थियो। उहाँ नलागे पनि होइन, लाग्नु भयो, तर उहाँले लागेको कुराले चाहिँ हाम्रो समस्याको सम्बोधन पर्याप्तसँगले भएन। केही साथीहरूले जुन राष्ट्रिय गौरवको आयोजना अथवा ठुला ठुला आयोजनामा विनियोजित बजेटबाट चाहिँ पूर्ववर्ती 79 80 र 80 81मा बाँकी रहेको भुक्तानीहरू त प्राप्त गर्नुभयो, तर अधिकांश योजनाहरू पुलका योजनाहरू भन्नुहोस्, यो रणनीतिक सडकदेखि लिएर अरू साना साना योजनाहरू जुन इन्डिभिजुअल योजनाहरू छ, त्यो इन्डिभिजुअल योजना एउटा ब्रिजमा चाहिँ सरकारले 30 लाखदेखि लिएर बढीमा 1 करोड 60 लाखसम्मको यो वर्ष चाहिँ विनियोजित बजेटमा पैसा राखेको छ। तर प्रत्येक पुल गर्ने साथीको चाहिँ कम्तीमा पनि 3 करोडदेखि लिएर 15 करोडसम्मको चाहिँ बिलहरू बुझाएको अवस्था छ। भन्दा त्यसलाई 60 लाख रुपियाँ तपाईँले यो वर्ष विनियोजित बजेटबाट भुक्तानी दिएर सरकारले हामीले निर्माण व्यवसायलाई भुक्तानी दियौँ भनेर चाहिँ उहाँको समस्या त सम्बोधन हुँदैन। यो कुरा हामीले आम जनसमुदायलाई पनि राख्नुपर्छ, सरकारलाई पनि खबरदारी गर्नुपर्छ भनेर आज 2 महिना कटिसकेको सरकारलाई खबरदारी गर्नकै लागि यो हामीले प्रेस मिट गरिरहेका छौँ। तपाईँ पत्रकार साथीहरू मार्फतै आम जनतामा, राजनीतिक नेतृत्वमा, सरकारमा यो कुरा जानुपर्छ र हाम्रो समस्यालाई सम्बोधन हुनुपर्छ। र अब निर्माण व्यवसायीले बर्सात सकेपछि निर्माणको काम गर्नलाई प्लान गर्ने कि नगर्ने, हामीले हाम्रो कर्मचारीहरूलाई यहाँ रिटर्न गरौँ भन्ने कि फेरि खाडीमै जाऊ भन्ने, हामीलाई उहाँ खाडीबाट फर्केकाहरूलाई पनि अब हामी यो वर्ष तपाईँहरूलाई यहीँ काम दिन्छौँ भन्ने कि होइन हामी दिन सक्दैनौँ वहीँ जा भनेर भन्ने। यो कुरा त अहिले प्लान गर्ने बेला हो। यो वर्षमा हामी कति काम गर्छौँ, कति निर्माण सामग्रीहरू खरिद गर्ने, कति कर्मचारीहरूलाई भर्ती गर्ने, कति मजदुरहरूलाई बोलाउने, यो सबै प्लान गर्ने बेलामा अहिले हामी अन्यलग्रस्त छौँ। अहिले त हामीले हाम्रो मजदुरहरूलाई के भुक्तानी गर्ने भनेर सोध्नुभयो, हामी त्यही सोधिरहेछौँ सरकारलाई। हामी के प्लान गरौँ त, अब दसैँ त आइसक्यो, त हामीले हाम्रो मजदुरहरूलाई, हाम्रो कर्मचारीलाई, हाम्रो आपूर्ति चक्रलाई हामी के दिन सक्छौँ भनेर भन्ने, त्यो हामीलाई पनि यो प्रश्नले पोलेरै आज हामी तपाईँहरू सामु चाहिँ आएर उपस्थित भएर यो सरकारलाई खबरदारी गर्नकै लागि हामी गरिरहेछौँ। हामीसँग त्यो जवाफै छैन। यो दसैँमा हामीले हाम्रो कर्मचारीलाई दसैँको बोनस त के हामीले दिनुपर्ने रकम पनि दिन सक्छौँ भनेर हामी भन्न सकिरहेको छैनौँ। सप्लाई चेनको त कुरै छोडिदिनु, त्यस्तो किसिमको अवस्थामा निर्माण क्षेत्र छ, निर्माण व्यवसायीहरू छ, निर्माण कम्पनीहरू छ। हामी मात्र होइन होला, अन्य हाम्रो कारणले गर्दा हामीसँग आश्रित हाम्रो सप्लाई चेन सिमेन्ट उद्योगको पनि त्यस्तै होला, डन्डीको पनि त्यस्तै होला, पाइपको पनि त्यस्तै होला, किनभने उहाँहरूलाई त हामीले भुक्तानी गर्न सकेको थिएन। यो चक्रैमा चाहिँ समस्या आएको छ। प्राप्ति गर्ने भए त्यो गर्न सकेको छैन। सरकारले प्राप्त गरेको राजस्वले चाहिँ के भन्छ साधारण खर्चमै छ। यो के भन्छ यो वित्तीय व्यवस्थापन पनि ऋण लिएर गरिरहेको छ।
भन्दाखेरि यो प्लान त गर्नु पर्यो नि। 600 अर्बलाई खुम्च्याएर 150 अर्बमा घटाउनु भनेकै त्यही हो। 13औं संशोधन अनुसार हामीले यो काम गर्नलाई यति म्याद आवश्यक पर्छ भनेर हामीले म्याद माग गरेका छौँ। त्यसअनुसार म्याद थप पनि भएको छ, तर भुक्तानी भएन, समयमा निर्णयहरू भएन भने त काम त हुँदैन। समय त ढल्किँदैछ नि त, वैशाख जेठ असार साउन भदौ असोज त सकिन्छ। अब कार्तिकबाट हामीले काम नगर्ने हो भने त त्यो लक्ष्य त हामीले पुरा गर्न सक्दैनौँ।
हो हो।
गुणस्तरीय काम चाहिँ केलाई मान्नुहुन्छ? एउटा पिच चाहिँ 10 सेन्टिमिटर गर्नु भनेर 10 सेन्टिमिटर भयो भने गुणस्तरीय भयो होइन, होइन।
त्यो त सम्झौतामा जे छ त्यही गर्नु पर्यो।
तर त्यो 10 सेन्टिमिटर पिच चाहिँ 50 टनको भार वहन गर्न सक्ने क्षमताको मालवाहक ट्रकको लागि होइन, त्यो लाइट गाडीको लागि हो। त्यसको 50 टन भार वहन क्षमता उ गर्न सक्ने उसको लागि त 60 सेन्टीको पिच आवश्यक पर्छ। भन्दाखेरि हामीले काम गर्ने तोकेको गुणस्तरमा हो र हामीले भुक्तानी लिन बाँकी भयो भन्दैमा हामीले गरेका कामहरू गुणस्तरहीन हुन्छ भन्ने कुरा चाहिँ होइन। हामीले गरेका काममा चाहिँ अधुरो छोड्दै जाँदाखेरि त्यो काम चाहिँ सञ्चालनमा नआउँदाखेरि लामो समयसम्म चाहिँ त्यो कामहरू त्यत्तिकै रहिरह्यो भने गुणस्तरहीन हुन सक्छ। कुनै पुलको चाहिँ डन्डी चाहिँ 12 वर्षसम्म खियामा घाम पानी खियामा लगायो भने त त्यो गुणस्तरहीन हुन्छ नि।
त्यति।
तर त्यसलाई ढलान गरेर त्यसको सबै गर्नु भने केमिकलहरू राखेर सबै राखेर सञ्चालन भएको छ, त्यो पुलको आयु त 50 वर्ष हुन्छ नि। भन्दा गुणस्तरहीन भनेको काम चाहिँ होइन, तर काम चाहिँ अधुरो छोडेर लामो समयसम्म चाहिँ त्यसलाई प्रयोगहीन हुँदाखेरि पनि गुणस्तरहीन चाहिँ हुन्छ। तपाईँले नयाँ गाडी लिएर आउनु भएर ल्याउनु भएर पनि सायद 3 दिन 5 दिनसम्म अथवा 10 दिनसम्म 15 दिनसम्म तपाईँले स्टार्ट गर्नु भएन भने इन्जिन सिज हुनसक्छ। त्यस्तै गरेर प्रयोगविहीन भयो भने चाहिँ त्यसमा गुणस्तरमा चाहिँ के समस्याहरू आउन सक्छ, गुणस्तरमा चाहिँ गुणस्तर खस्किन सक्छ। तर भुक्तानी नभएकै कारणले गुणस्तरहीन काम चाहिँ हुँदैन। नेपाल सरकारको अर्थ मन्त्रालयमा 81 साल असारमा विभिन्न विकास मन्त्रालयहरूले 35 अर्ब रुपियाँको चाहिँ रकमान्तर थप बजेट माग गरेको थियो। 15 अर्ब रुपियाँ मात्र भुक्तानी भयो भने त 20 अर्ब त तपाईँकै भनाइअनुसार पनि त रकमान्तरको लागि माग गरेको रकम त त्यो त प्रमाणित तथ्य हो नि, मैले भने तथ्य होइन नि।
महालेखानिरीक्षकको तथ्याङ्क छैन।
32 अर्ब रुपियाँ चाहिँ हामीलाई विभिन्न विकास मन्त्रालयबाट रकमान्तर र थप बजेट माग गरेको छ भनेर त अर्थ मन्त्रालयले भनेको डाटा हो नि। त्यो डाटा अनुसार तपाईँले भनेको कुरा सही हो भने त 20-22 अर्ब रुपियाँ त त्यहीँ पनि देखिन्छ। त्यो त के भन्दा हामीले बिल बनाएर भुक्तानी देऊ भनेको, तर उहाँहरूले यसलाई प्रक्रिया मिलेन भनेर अर्थ मन्त्रालयले विकास मन्त्रालयलाई भन्नुहुन्छ प्रक्रिया मिलेन। किन भन्दाखेरि त्यो पोहोर साल चाहिँ कार्यक्रममा थिएन होला, तर कार्यक्रममा थिएन भने किन कार्यक्रममा भएन त? कार्यक्रममा नभएको जिम्मेवारी त निर्माण व्यवसायले लिने होइन नि। विकास मन्त्रालयले 80-81 को बजेट बनाउने क्रममा भौतिक पूर्वाधार मन्त्रालयले 240वटा योजनाहरू पठायो अर्थ मन्त्रालयमा। अर्थ मन्त्रालयले त्यसबाट 160वटा योजनाहरू चाहिँ कटौती गरेर 80वटा मात्र राखेर 240 अर्को थपेर 320वटा योजना गरेर ती 160वटा योजनाहरू चाहिँ त्यो बेलामा कार्यक्रममा नपर्नु त निर्माण कम्पनीको दोष होइन नि, त्यो त अर्थ मन्त्रालय र विकास मन्त्रालयको बिचमा चाहिँ समन्वय नभएको भन्ने कि बलमिच्याइ भएको भन्ने कि गैर जिम्मेवारीपन भयो। त्यस्तो किसिमले चाहिँ अर्थ मन्त्रालयले उहाँहरूले भन्नुहुन्छ प्रक्रिया पुरेन, उहाँहरूको प्रक्रिया आफ्नो ठाउँमा पुगेन, हामी चाहिँ त्यसबाट हामी सङ्कट भोगिरहेको छौँ, त्यसबाट सकसमा हामी छौँ। त्यो हामीले गरेको कामको भुक्तानी नपाएको छ, त्यसलाई उहाँहरूले भुक्तानी पाउनुपर्ने भनेर कन्सिडरै गर्नु भएको छैन, त्यहाँनिर पनि समस्या हो।
अनि महासङ्घको अगुवाई छ कि छैन अब लुम्बिनी?
होइन, लुम्बिनी लगायत अन्य सबै ठाउँहरूमा भएको कुरामा हाम्रो अगुवाई भएको होइन, तर एउटा व्यवसायीले आफूले गरेको कामको भुक्तानी नपाएर ऊ प्रताडित भएपछि उसले काम लाउने निकायमा गएर भुक्तानी ले भनेर जुन दबाब सिर्जना गर्यो त्यसमा त हाम्रो समर्थन छ, एकदमै समर्थन छ। किन भन्दा उसले के गरोस् त, काम गर्ने निकायमा भुक्तानी माग गर्न गयो उसले, अन्त गरेर उसले गर्ने होइन। काम लगाउने निकायले जिम्मेवार भएर काम लगाउनु पर्यो नि। उसले सरकारले दिएन भनेर त उसले त्यहाँबाट त उन्मुक्ति पाउँदैन। उसलाई सरकारले दिएन भने किन दिएन, किन नदिने काममा चाहिँ किन काम लगाइयो भन्ने कुराहरू हो। र अहिले जति पनि साथीहरूले असारमा तालाबन्दी गर्नुभएको थियो, सबै कार्यालयका डीहरूले चाहिँ साउनको 25 गते पछाडि तपाईँहरूको भुक्तानी हुन्छ भनेर भन्नुभएको थियो। उहाँहरूले धैर्यतापूर्वक साउन होइन भदौ पनि व्यतीत गरेपछि आक्रोशित हुनुभएको दसैँ सबैलाई आएको छ र निर्माण व्यवसायीले आफूले मात्र दसैँ मनाउने जिम्मेवारी लिएको छैन कि आफ्ना कर्मचारीहरूको, आफ्नो मजदुरहरूको, आफ्नो सप्लाई चेनहरूको लागि पनि जिम्मेवारी लिएपछि घरमा बस्न नसक्ने अवस्था भएपछि, अफिसमा बस्न नसक्ने अवस्था भएपछि उसले गएर त आक्रोशित होइन कि अझ बढी समस्याहरूको सिर्जना चाहिँ हुने देखिरहेको छ। सरकारले गर्नुपर्ने चाहिँ के भन्दाखेरि यो निर्माण चक्रलाई चलायमान गरेर अर्थतन्त्रलाई चलायमान गरेर आफ्नो लक्ष्य अनुसारको राजस्व प्राप्त गर्नलाई अरू विकल्पै छैन। सरकारले के भन्छ वैदेशिक लोन उठाएर हुन्छ कि आन्तरिक ऋण उठाएर हुन्छ, हाम्रो पुरानो भुक्तानी उहाँहरूले भने जस्तो 15 अरब होस् अथवा हामीले भने जस्तो 45 अरब होस्, सम्पूर्ण भुक्तानी दिएर कुनै पनि निर्माण कम्पनीको भुक्तानी बाँकी छैन सबैले लिन आउनु भनेर सूचना प्रवाहित गर्ने समय बनोस् र हामीले चाहिँ निर्माणको काम चाहिँ प्लान गर्न सकौँ, अर्थतन्त्र चलायमान होस्, हाम्रो सम्पूर्ण उद्योगहरू जुन अहिले एक तिहाईमा चलिरहेको छ त्यसलाई कमसेकम पनि दुई तिहाईमा चलाउन सकौँ भन्ने भयो भने चाहिँ यो सम्भव हुन्छ। उहाँहरूले भन्नुभएको कुरा चाहिँ सार्वजनिक फोरममा प्रक्रिया, मैले अघि नै भने नि त, प्रक्रिया भनेको चाहिँ कार्यक्रममा नराख्ने प्रक्रिया हामीले कसरी पुरा गर्छौँ? एउटा विकास मन्त्रालयले हामीसँग सम्झौता गरेको 4 वर्ष पुरानो प्रोजेक्ट चाहिँ यो वर्ष कार्यक्रममा परेन भने हामीले भुक्तानी नमागिकन त्यो भनेनौँ। र अर्को एउटा स्थानीय निकायमा चाहिँ फेरि राजनीतिक समस्या पनि छ। के छ भन्दाखेरि मेयर चाहिँ एउटा पार्टीको हुने, बहुमत सभासद चाहिँ अर्को पार्टीको हुने, यसको चाहिँ योजनाहरू सफल भयो भने हाम्रो पार्टीको चाहिँ लोकप्रियता घट्छ भनेर उनी पास नगरिदिने, यो के भन्छ बजेटै पास नगरिदिने, नगरसभै हुन नदिने, गाउँपालिका सभै हुन नदिने, यो पनि छ। यसको लागि पनि हामीले चाहिँ पत्रकारदेखि लिएर आम जनताले पनि खबरदारी गर्नुपर्ने हो कि अब हामीले आन्दोलन गरे पनि जे गरे पनि सहमति गर्ने हो नि त। नेपाल सरकारको प्रधानमन्त्रीले निर्देशन गरेर सचिवज्यूले को नेतृत्वमा चाहिँ वार्ता टोली गठन भएर उहाँहरूसँग 9 बुँदे सहमति गरेपछि अब हामी फेरि आन्दोलन गर्न सक्ने होइन नि त, कार्यान्वयन गर्नुहुन्छ भन्ने आशा गर्ने हो। नगराई नगरपालिका अब उहाँ चाहिँ के भने मेयर चाहिँ काङ्ग्रेसको, अरू बहुमत चाहिँ अरू पार्टीको भएपछि त्यहाँ नगरसभा चाहिँ असफल, नगरसभाले चाहिँ पारित नगरेसम्म बजेट नआउने। यो नगरायन नगरपालिका यो त प्रसारण गरिदिनु भने हामीलाई सहयोग हुन्छ कि उहाँहरूले व्यवसाय त पाउनुहुन्छ कि है।
नगरपालिका नगरायण।
धनुषाको नगरायन नगरपालिका। अनि अर्को अब यो
नामै नगरायन।
सम्मान्य प्रधानमन्त्रीज्यूले 3 वर्ष अगाडि धरना उद्घाटन गर्नुभयो, अहिले पनि काम सम्पन्न भएको छैन। किन त्यो रकमकै अभाव भयो भन्ने कुरा पनि अहिले पनि छ। अहिले पनि 95% हाराहारीमा छ। भन्दाखेरि यो तपाईँहरूले हामीलाई प्रश्न त गर्नु एकदम उचितै हो। हाम्रो पनि केही कुराहरूमा चाहिँ हामीलाई पनि खबरदारी गर्ने, हाम्रो पनि कमी कमजोरीहरूलाई केलाउने काम त यहाँहरूले गर्नुभएको छ। तर अहिले चाहिँ स्पष्टसँग के बुझ्नुहोस् भन्दाखेरि मुलुकको राजनीतिक नेतृत्व गर्नेहरूले सही नेतृत्व नगरेकै कारणले गर्दाखेरि र कर्मचारीले आफूले जिम्मेवारी वहन गर्न नसकेको नगरेको कारणले गर्दाखेरि उहाँहरू गैर जिम्मेवार हुँदाखेरि पनि कुनै पनि कारवाहीको भागीदार उहाँहरू हुनु नपर्ने अवस्थाले गर्दाखेरि पनि अहिले चाहिँ यो प्राइभेट सेक्टर अथवा निर्माण क्षेत्र चाहिँ अस्तव्यस्त भएकै छ। हामीले पटक पटक म्याद थप त गरायौँ, किन गरायौँ भन्दाखेरि नियोक्ताले आफूले गर्नुपर्ने जिम्मेवारी वहन नगरेको। अहिले पनि हामी खबरदारी के गर्छौँ भन्दाखेरि सरकारले भुक्तानी दिन सकेका छैन, नयाँ टेन्डरहरू निकाल्दै हुनुहुन्छ। उहाँहरूले भुक्तानी दिनुभएको छैन, किन नयाँ टेन्डर निकाल्ने? रेलवेमा भुक्तानी भएको छैन, किन नयाँ टेन्डर निकाल्ने 1 अरबको? पहिला भुक्तानी गर्नुहोस् न अनि निकाल्नुहोस्। के भुक्तानी टेन्डर निकालेर साइनिङ एमाउन्ट लिनलाई मात्र टेन्डर गर्ने हो?